आजको संसारमा एउटा रोचक तर गम्भीर तथ्य छ। विश्वका कुल सैन्य खर्चको झण्डै 60% रकम पाँचवटा देशले मात्र खर्च गर्छन्। ती देश हुन् अमेरिका, चीन, रूस, भारत र जर्मनी। यो आँकडा सुन्दा मात्र होइन, बुझ्दा पनि चकित पार्ने खालको छ, किनभने संसारमा झण्डै 200 देश भए पनि शक्ति र सुरक्षामा 5 देशको मात्र यस्तो दबदबा छ। प्रश्न उठ्छ, आखिर यिनीहरूले किन यति धेरै पैसा आफ्नो सेनामा खर्च गर्छन्? के यो केवल युद्धका लागि हो कि यसका पछाडि अन्य ठूला उद्देश्यहरू लुकेका छन्? आजको यस भिडियोमा हामी यस विषयमा विस्तृत रूपमा बुझ्नेछौँ। दर्शकबिन, स्वागत छ नेपाल पेज च्यानलमा। सबैभन्दा पहिले कुरा गरौँ अमेरिकाको। अमेरिका विश्वकै सबैभन्दा ठूलो सैन्य खर्च गर्ने देश हो। सन् 2025मा यसले आफ्नो सेनामा करिब 997 अर्ब अमेरिकी डलर खर्च गरेको छ, जुन अन्य 4 देशको संयुक्त खर्चभन्दा पनि बढी हो। यसको कारण केवल शक्ति प्रदर्शन मात्र होइन, अमेरिका आफ्नो सेना मार्फत विश्वमा प्रभाव कायम गर्न चाहन्छ। आज संसारका धेरै ठाउँमा अमेरिकी सैनिक घेराबन्दी, सैन्य ठेगाना र सहयोग मिसनहरू चलिरहेका छन्। यसको उद्देश्य दुईवटा छन्। पहिलो, विश्वको प्रमुख शक्ति बनेर आफ्ना हितहरू जोगाउनु र दोस्रो, सहयोगी राष्ट्रले सुरक्षा प्रदान गर्दै राजनीतिक प्रभाव विस्तार गर्नु। अमेरिकाको अर्थतन्त्र र विदेश नीति पनि सैन्य शक्तिसँग गहिरो रूपमा जोडिएको छ। सेनामा लगानी गरेर उसले रक्षा उद्योगलाई चलायमान राख्न चाहन्छ, रोजगारी सिर्जना गर्छ र अत्याधुनिक प्रविधिको विकासलाई गति दिन्छ। अब कुरा गरौँ चीनको। पछिल्ला दशकहरूमा चीनले आफ्नो सैन्य खर्चमा तीव्र वृद्धि गरिरहेको छ। अहिले उसले वार्षिक रूपमा करिब 341 अर्ब अमेरिकी डलर सेनामा खर्च गर्छ। यो केवल सुरक्षाको कारणले होइन, भू-राजनीतिक महत्वाकांक्षासँग पनि जोडिएको छ। चीन आफूले एसियाको मात्र होइन, विश्वको नेतृत्वकर्ताको रूपमा देख्न चाहन्छ। यसका लागि उसले सेना, नौसेना, मिसाइल प्रणाली र साइबर युद्ध क्षमतामा लगातार लगानी गरिरहेको छ। चीनको उद्देश्य केवल रक्षात्मक छैन, उसले बेल्ट एन्ड रोड जस्ता परियोजनाबाट संसारभर प्रभाव फैलाउन आफ्नो हितमा सैन्य शक्ति पनि प्रयोग गर्न सक्ने क्षमता चाहन्छ। यसका साथै ताइवान, दक्षिण चीन सागर र भारतसँगको सीमा विवादमा उसलाई बलियो उपस्थितिमा उभिन सेना अपरिहार्य छ। अब कुरा गरौँ रुसको। रुस त ऐतिहासिक रूपमा नै सैन्य शक्ति सँगसँगै जोडिएको देश हो। सोभियत सङ्घको विघटनपछि कमजोर देखिएको रुसले पछिल्लो 2 दशकमा फेरि सैन्य क्षेत्रलाई प्राथमिकता दिएको छ। अहिले रुसको वार्षिक रक्षा बजेट करिब 149 अर्ब अमेरिकी डलर पुगेको छ। यसको कारण केवल सुरक्षा मात्र होइन, भूराजनीतिक प्रतिस्पर्धा हो। रुस अमेरिका र नाटोको प्रभावलाई चुनौती दिन चाहन्छ। यसका लागि उसले परमाणु शक्ति, हवाई रक्षा प्रणाली, अत्याधुनिक मिसाइल र आर्टिलरीमा भारी खर्च गर्छ। युक्रेन युद्धले पनि देखाएको छ कि रुसको रणनीति केवल आन्तरिक रक्षा होइन, बाह्य प्रभाव विस्तार पनि हो। सैनिक खर्च बढाएर उसले आफूले सुपर पावरको रूपमा पुनः स्थापित गर्न खोजिरहेको छ। अब कुरा छिमेकी देश भारतको। भारतको सन्दर्भमा कुरा फरक तर समान रूपमा महत्त्वपूर्ण छ। भारत विश्वकै सबैभन्दा ठूलो जनसङ्ख्या भएको देश हो र त्यससँगै विशाल भूभाग र असुरक्षा चुनौतीहरू पनि रहेका छन्। पाकिस्तान र चीन जस्ता दुई परमाणु शक्ति राष्ट्रसँग सीमा जोडिएका कारण भारतले आफ्नो सुरक्षामा गम्भीर ध्यान दिनुपर्ने अपरिहार्य हुन्छ। त्यसैले भारतले सैन्य क्षेत्रमा लगातार बजेट बढाइरहेको छ। अहिले भारतले वार्षिक रूपमा करिब 86 अर्ब अमेरिकी डलर आफ्नो रक्षा क्षेत्रमा खर्च गर्छ। साथै भारतले अन्तर्राष्ट्रिय भूमिका पनि बढाउँदैछ। हिन्द प्रशान्त क्षेत्रमा रणनीतिक सन्तुलन कायम गर्न, मित्र राष्ट्रहरूसँग संयुक्त अभ्यास गर्न र रक्षा प्रविधिमा आत्मनिर्भर बन्न उसले ठूलो लगानी गरिरहेको छ। यो खर्च केवल युद्धका लागि होइन, अन्तरिक्ष र साइबर सुरक्षासम्मका क्षमतामा पनि लगाइन्छ। अब कुरा गरौँ जर्मनीको। दोस्रो विश्वयुद्धपछि लामो समयसम्म जर्मनीले सैन्य क्षेत्रमा संयमता अपनाएको थियो, तर पछिल्ला वर्षहरूमा विश्व राजनीतिक परिस्थिति बदलिएसँगै जर्मनीले पनि आफ्नो रक्षा बजेटमा उल्लेखनीय वृद्धि गरेको छ। सन् 2025मा उसले करिब 88.5 अर्ब अमेरिकी डलर सेनामा खर्च गरेको छ। युक्रेन युद्धले युरोपको सुरक्षा परिस्थितिलाई नै परिवर्तन गर्यो। जर्मनी अब केवल युरोपकै आर्थिक शक्ति होइन, सुरक्षा मामिलामा पनि नेतृत्वकर्ता बन्न चाहन्छ। यसका लागि उसले अत्याधुनिक उपकरण, नयाँ रणनीतिक र साझेदारी विस्तारलाई लगानी बढाएको छ। अब प्रश्न उठ्छ, आखिर यस्ता खर्चबाट यी देशहरूले के हासिल गर्छन्? यसको उत्तर बहुआयामिक छ। पहिलो, उपलब्धि भनेको सुरक्षा र नियन्त्रण हो। शक्तिशाली सेना मतलब देशको सार्वभौमिकता सुरक्षित, कुनै पनि बाह्य आक्रमण वा दबावलाई सामना गर्न सक्षम। दोस्रो उपलब्धि भनेको प्रभाव विस्तार हो। सैन्य शक्ति भएकाले यी देशहरूले अन्तर्राष्ट्रिय नीतिमा निर्णायक भूमिका खेल्न सक्छन्। तेस्रो उपलब्धि प्रविधि र अर्थतन्त्रमा लाभ हो। रक्षा क्षेत्रमा गरिएको लगानीले नयाँ प्रविधि विकासलाई गति दिन्छ, जुन नागरिक क्षेत्रमा पनि उपयोगी हुन्छ। साथै ठूला ठेकेदार र उद्योगहरूले अर्थतन्त्रमा ठूलो योगदान पुर्याउँछन्। तर यसका दीर्घकालीन असर पनि छन् र ती सधैँ सकारात्मक मात्र हुँदैनन्। पहिलो असर भनेको हतियार प्रतिस्पर्धा हो। जब पाँच ठूला देशले यति ठूलो खर्च गर्छन्, बाँकी देशहरू पनि प्रतिस्पर्धामा उत्रिन्छन्। यसले विश्वलाई शान्तिपूर्ण बाटो भन्दा पनि सैन्य प्रतिस्पर्धाको दिशामा धकेल्न सक्छ। दोस्रो असर राजनीतिक सन्तुलन हो। शक्ति केही देशमा मात्र केन्द्रित हुँदा साना राष्ट्रहरूको आवाज दबिन सक्छ। तेस्रो असर भनेको आर्थिक बोझ हो। जब अरबौं डलर सेनामा खर्च हुन्छ, शिक्षा, स्वास्थ्य र सामाजिक क्षेत्रमा त्यति ध्यान जान सक्दैन। यसबाहेक यो प्रवृत्तिले विश्व सुरक्षा प्रणालीमा नयाँ चुनौतीहरू पनि ल्याउँछ। अत्याधुनिक हतियार र कृत्रिम बुद्धिमत्ता, आधुनिक युद्ध प्रणाली विकास हुँदा भविष्यका युद्धहरू अझ विनाशकारी र अप्रत्याशित हुन सक्छन्। साना विवादहरू पनि ठूला सङ्घर्षमा परिणत हुने जोखिम छ। तर अर्कोतर्फ समर्थकहरूले भन्छन्, यो खर्च नै विश्वलाई स्थिर राख्ने कारण हो। यदि ठूला देशहरूले आफ्नो सेना बलियो राख्छन् भने आक्रामक शक्ति भएका राष्ट्रहरूलाई नियन्त्रण गर्न गाह्रो पर्छ। शक्तिको सन्तुलन नै शान्तिको आधार हो भन्ने धारणा पनि छ। त्यसैले कतिपयको मतमा यी खर्चहरू आवश्यक मात्र होइनन्, अनिवार्य पनि हुन्। अन्ततः कुरा यही आइपुग्छ, यो खर्च शक्ति, सुरक्षाको ग्यारेन्टी र प्रभावको प्रतीक हो। अमेरिका, चीन, रूस, भारत र जर्मनी सबैका लागि सैन्य शक्ति केवल युद्धको उपकरण होइन, राष्ट्रिय हित र विश्व रणनीतिमा अनिवार्य औजार हो। तर यो सत्यलाई पनि भुल्न हुँदैन, जब सैन्य खर्च अनियन्त्रित हुन्छ, त्यसले विकासलाई ओझेलमा पार्न सक्छ। जब शक्ति केही हातमा मात्र सीमित हुन्छ, शान्ति पनि अस्थिर हुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।